म अध्यक्षले बोलेको यो कुरो तपाईँले फिर्ता लिनुहोस्। यहाँ यो अहिले उचालेर जिज्ञासा
होइन होइन, जिज्ञासा त राख्न पाइयो नि त, जिज्ञासा
एकदम मजाले पाइयो।
राख्नु ओके छ, मैले पनि भन्न पाएँ नि त होइन।
किन त्यस्तो खालको अलिकति व्यवहार पनि आयो कि नि त।
मैले यहाँ हरेक कुरा प्रमिला माताले जे भन्नुहुन्छ त्यो अनुसारमा चल्छु।
जस्तो यहाँनिर त नेचुरल एउटा शिला होइन, प्राकृतिक रूपमा शिला भेटिएको छ, जुन शिलामा ठ्याक्कै देवीको बास छ, त्यो हो नि त वास्तवमा।
हो छ हो
अब यहाँनिर आर्टिफिसियल कुनै अन्य मूर्तिहरू ल्याउनु उपयुक्त हुन्छ त?
बनिँदैन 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 त्यो।
हुँदैन नि त्यो त।
बनिँदैन।
त्यो त फेरि त्यो त नक्कली कुरा हो नि त, हो किन?
अब त्यो चाहिँ उहाँ मातालाई सोध्नु पर्यो। हो त्यो त हो।
हजुर नमस्कार,
हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो मेनुका श्रेष्ठ पराजुली, म चाहिँ यहाँ समितिको कोषाध्यक्ष भएको छु।
हजुर
अब समिति अघि उहाँ इन्टरभ्यू अलिकति हेऱ्यौँ हामीले, त्यतिखेर विवाद गर्नु चाहिँ हामीले भएन होइन।
हजुर, त्यही त यो अहिले यहाँनिर गुनासो गरिरहनु भएको छ साथीहरूले।
गुनासो उहाँ हजुर गुनासो चाहिँ कस्तो भने अब हजुरहरूलाई स्पष्ट पार्नु म पार्छु होइन।
हजुर
कस्तो भने हामीले पहिला नै लेटर प्याडमा छापेर फेसबुक मार्फत सबैलाई आह्वान गरिएको थियो।
एकछिन होल्ड गर्नु हातवाला।
हजुर,
एउटा कोठामा कुनै पनि बन्द कोठामा हामीले कुनै पनि यो समिति गठन गरेको होइन।
होइन,
जम्मा जमी 60-70 जनाको जमातमा भेला भएर हामी सबै समावेशी छौँ। म श्रेष्ठ परेँ, अर्को एकजना श्रेष्ठ बहिनी नै हुनुहुन्छ।
हजुर।
उपाध्यक्ष त्यहाँ अघि जसले इन्टरभ्यू दिनुभयो उहाँले पनि दाबी गर्नुभएको थियो, तर उहाँलाई चाहिँ छोरी मान्छे नै उपाध्यक्ष हुनेपछि उपाध्यक्षको कोटा नभएर उहाँ आउट हुनुभएको हो होइन। नमा उहाँलाई कहिले पनि कसैले पनि आउट गराएको होइन। अर्को जगत दाई भन्ने चाहिँ उहाँ आउनै भएन, जबकि समिति गठन गर्ने भएर हामीले व्यापक छापेर गरेर हालेपछि उहाँहरू आउनु पर्थ्यो। मेन कुरो घर घरमा बसेकोलाई चाहिँ समितिमा राख्न सकिएन। मेन भेला भएर चाहिँ हामीले गठन गरेको हो।
जस्तै जगत दाइ आउनु भएको छैन भन्ने कुरा तपाईँले गर्नुभयो, तर उहाँले के भनिरहनु भएको छ भने म पुगेको थिएँ तर ढोका बन्द भएर भित्र उहाँले समिति गठन गर्नुभयो भन्ने कुरा
छैन छैन हजुर हजुर, यो कुरा चाहिँ
मैले
उहाँबाट आरोप छ नि।
यहाँ सुन्नु, यो आरोपलाई चाहिँ ढोका बन्दमा यतिखेर उत्पत्ति हुनुभएको छ।
अलि यता आइदिनुहोस् न, त्यो काम गर्दा अल्झाउँछ होला।
एकदम एउटा ढोका चाहिँ किनभने उता मान्छे धेरै भएर बन्द थियो, उतापट्टिको खुलै थियो।
होइन
50-60 जना छौँ, उहाँहरूलाई पनि सोद्धा हुन्छ।
उसकै सुन्नुहोस् है, म अध्यक्ष, म महेन्द्र चौहान, म के भन्छु भने त्यो जुन ढोकामा छ त्यही टिकाराम चौहान भन्ने मान्छे बसेको छ
हजुर
बसेको छ।
ढोकामा। मैले अघि आएर भने, मैले जगत मेरो भाइ हो, मैले सानोदेखि हुर्काएर बढाएर जागिर खुवाएर अहिले यहाँसम्म आएको, अहिले गएर तपाईँहरूले सोध्नुहोस्।
हजुर
उसले महेन्द्र काका कि महेन्द्र काका हुनुपर्छ भनौँ, उसैले अघिल्लो दिनदेखि फोन गरेर गोपाललाई मैले जे जे बोले पनि बोलेँ भाइ, अब माफ
हो
माफी माग्छु भनेर
पाऊँ भनेर माफ माग्यो अरे। अध्यक्ष चाहिँ को बनाउँदा भन्नु नि त नाम भन्दाखेरि महेन्द्र काकालाई बनाउनु भनेर उसले उसैले भनेको। अब ऊ पछि गयो अरे, तर ढोका लागेको थिएन। ढोका
अध्यक्ष ठिक छ, हामीले सहमति गऱ्यौँ, तर जस्तो यहाँ जातीय समावेशी भएन, पार्टीगत समावेशी भएन भन्ने उहाँहरूको गुनासो।
हजुर पार्टीको भनेको एमालेको पनि छन्। अब त्यहाँ आएका मध्येको राख्ने हो
सबैजना हुनुहुन्छ।
जस्तो यहाँनिर जातीय समावेशी नै
होइन, अब खोजेर जाने कुरो भएन।
एकछिन म हजुरलाई भन्छु काका, जातीय चाहिँ कसरी भएन नि, श्रेष्ठ दुईजना छौँ, एकजना महरा पनि हुनुहुन्छ भने दलित
हुनुपर्छ।
नेपाली
समुदायको हुनुहुन्छ, सब समाजवेशी चाहिँ छौँ। जम्मा जमी जति भेला भएको थियौँ उहाँबाट चुनिँदाखेरि भएको हामी त्यति नै थियौँ र घर घरमा गएर चाहिँ समिति गठन गर्न सकिएन। जति जम्मा भएको छौँ त्यति मध्येबाट समावेशी मेजर 5मा अध्यक्ष उहाँ भइहाल्नुभयो होइन।
मेजर फाइभमा को को हुनुहुन्छ भन्नु त? ठिक छ, ठिक छ।
उपाध्यक्ष एकजना मैनाली बहिनी हुनुहुन्छ र सचिवमा प्रदीप अर्याल भन्ने हुनुहुन्छ। कोषाध्यक्षमा म मेनुका श्रेष्ठ छु होइन। अर्को अरू सबैजना छौँ लगायत त्यहाँ जति पनि हामी थियौँ 50-60 जनाबाट चुनिएकोमा सबैजना चाहिँ छौँ, पार्टी पनि सबै छौँ हामी।
त्यहाँ अरू जस्तो चाहिँ नि यहाँ त अलिकति लिम्बू समुदायको बाहुल्यता भएको एरिया पनि हो।
हजुर
त्यहाँ लिम्बू, राई लिम्बू, मगरहरू, अरू गुरुङ अरू अरू पनि छैन भन्छ क्या।
हजुर, त्यो चाहिँ कस्तो भयो भने अब हामी स्पष्ट गराउँछौँ, जति पनि हामीले मिडिया मार्फत हामीले उहाँहरूलाई बोलाएको हो, आउनुहोस् यो दिन चाहिँ समिति गठन हुँदैछ, अध्यक्षज्यूले स्वयं हाल्नु भएको छ, नपत्या अझै पनि लेपटले त्यो नै तयार भएको छ, लेटर प्याडै छ।
9 होइन, यसो
अनि
सूचना पुग्न नपुगेको हुन पनि सक्छ नि त।
9 नम्बर वार्ड, यो 9 नम्बर वार्डमा यो शिला प्राप्त भएपछि गोदकको 10 नम्बरको वडा अध्यक्षले अब हामीले जम्मा 12वटा समेट्न नसकेपछि पहिलो जहाँ उत्पादन भएको छ त्यहीको चाहिँ समिति तदर्थ समिति बनाएर अहिलेलाई विधान लेख्ने, दर्ता गर्ने, त्यसपछि आजीवन सदस्य बनाउने, अनि आजीवन सदस्य बनाएपछि ठुलो बनाएर एक वर्षभित्रमा चुनाव गराएर को अध्यक्ष हुन्छ त्यो हुने भन्ने कुरा हो हाम्रो।
काम चलाउँदै गरौँ, बनाउने चुनावै गराउने कुरो छ।
त्यही भयो।
तपाईँले जसरी अब हामी 12वटा वार्ड छौँ नि त, अब 12 वार्डमा गोदकको जगतजीको कुरा आइरहेको छ। जगतजी 10 नम्बरमा वडा अध्यक्ष लड्नलाई उहाँले बसै लानुभएको छ। सुन्नुहोस्, अब उहाँ 9 नम्बरमा भएको उसलाई हामी राख्थ्यौँ, मेरो भाइ हो, हो कि होइन? मैले नै हुर्काएको बढाएको त्यतिको बनाएको। अहिले गएर तपाईँहरू सोध्नुहोस् काका भनेपछि के भन्छ होइन।
होइन, उहाँले तपाईँ अध्यक्षलाई त हामीले समर्थन गरेकै हो भन्नुभयो,
के बाबा हो त्यही
समर्थन गरेको छौँ भन्नुभएको
भनिसक्नु त उहाँले। तर अन्य जुन
समस्या उसँग के भने उसँग अर्को एउटा मान्छे कुन चाहिँ एकजना यहाँ हाम्रो दाल भाइ बसेका छन्, उनै उसलाई त्योसँग रिस उठेको छ। अनि मलाई अहिले भन्दैछ के गरेको काका भन्छ, अब गाली गर्छ, त्यस्तै हो। ऊ अलिक सानोदेखि मूर्ख मूर्ख मान्छे हो,
अब यो धार्मिक एउटा होइन, यो पनि ऐतिहासिक एउटा आज मिडियाको मार्फत संसारभरि चाहिँ आज होइन संसारको नेपाली मात्रै होइन, हिन्दू धर्मावलम्बीहरूको सबैको त आस्थाको केन्द्र हो नि त।
आस्थामा हो गइरहेको
एकदमै एकदमै
हो।
अब यसमा मिडियाहरू आएर खिच्दाखेरि चाहिँ तपाईँहरूले होइन अलिकति आपत्ति जनाएको देखियो क्या, त्यो चाहिँ किन होला?
कहाँ त्यस्तो आपत्ति जनाइँदैन। अझ तपाईँको चाहिँ यहाँ मिडियालाई बस्ने ठाउँै बनाइदिने भन्दैछु। यहाँ भोलिदेखि म अध्यक्षले बोलेको यो कुरो तपाईँले फिर्ता लिनुहोस्। यहाँ यो अहिले उचालेर जिज्ञासा
होइन होइन, जिज्ञासा त राख्न पाइयो नि त, जिज्ञासा
एकदम मजाले पाइयो,
राख्न ओके छ, मैले पनि भन्न पाएँ नि त होइन।
किन त्यस्तो खालको अलिकति व्यवहार पनि आयो कि नि त।
मैले यहाँ 1 रुपियाँ पैसा पनि तलमाथि भयो भने यो माई भगवतीले सक्छन्, यो कुरो चाहिँ क्लियर हो।
सक्छ।
हेर्नुहोस्, मलाई यहाँबाट 1 रुपियाँ मैले आएर भात खाने चिया खाने पैसा म आफै खर्च गरिरहेको छु, कुनै साथीहरूलाई यो उठेको पैसाबाट चलाएको छैन। योबाट हामीले ठोस काम यो काम गर्दै जाँदा चाहिँ के भने अहिले फ्याट्ट ठुलो काम गरिएला भोलि भत्काउनु पर्ला, पैसाको खेरो जान्छ।
अब यो कस्तो खालको संरचना बनाउने तपाईँहरूको एउटा छलफल भइरहेको छ यहाँ?
अहिले म अध्यक्ष भइकन मैले हिजो यो लगाएर ग्राउन्ड बनाएँ। अहिले तपाईँहरूले ग्राउन्ड देख्नुभयो। जेसिबी एउटा हाम्रो राजकुमार थापा भन्ने सम्धि हुनुहुन्थ्यो मेरो, उहाँ निर्माण व्यवसायी, उहाँको जेसिबी मागेर हिजो लगाइयो। यो च्यादर किनेर यो च्यादरले बारियो। अब चाहिँ पर्सि सोमबार यहाँ चाहिँ आर्किटेक्ट इन्जिनियर बोलाएको छ। यो आर्किटेक्ट इन्जिनियरले अब इन्जिनियरले भनेअनुसारको कतिले चाहिँ म मन्दिर बनाउँछु भनेछ, कसैले नागको मन्दिर भनेको देउता राख्छु भन्छ। अब कहाँनिर राख्ने? हामी चाहिँ पर्मिला माताले यहाँ उत्पादन गरेको हो।
पैसा हुन्छ,
हरेक कुरा पर्मिला माताले जे भन्नुहुन्छ त्यो अनुसारमा चल्छौँ।
जस्तो यहाँनिर त नेचुरल एउटा शिला होइन, प्राकृतिक रूपमा शिला भेटिएको छ, जुन शिलामा ठ्याक्कै देवीको बास छ, त्यो हो नि त वास्तवमा।
हो छ हो,
एकदमै हो,
अब यहाँनिर आर्टिफिसियल कुनै अन्य मूर्तिहरू ल्याउनु उपयुक्त हुन्छ त?
बनिँदैन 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 त्यो।
हुँदैन नि त्यो त।
बनिँदैन।
त्यो त फेरि त्यो त नक्कली कुरा हो नि त, हो किन?
अब त्यो चाहिँ उहाँ मातालाई सोध्नु पर्यो। हो त्यो त हो होइन, तर अब मातालाई सोध्नु पर्यो त्यो कुरा चाहिँ।
हजुर,
उहाँले अब यो राख्दा हुन्छ यहाँनिर यो भनेर हिजो हामी गयौँ
ल भनिदिनुहोस्। अब जति पनि यहाँ अब अन्य समुदायहरूको जति समुदायहरू यहाँ समेटेको छ अलरेडी ठिकै छ, नसमेटेको समुदायहरूलाई समेट्नुहुन्छ है समेट्नुहुन्न तपाईँ?
हो समेट्छौँ नि। त्यो त मैले त अब तपाईँको आज दिनभरि जगतले चाहिँ काम गरेर गएन यहाँ, अब दिनभरि काम गर्न पनि आउनु पऱ्यो नि त। मैले बिहानै बोलाएर उता टाङ भने, यहाँ डोरी टाङ भने हुन्छ भनौँ, काका हो यसरी चाहिँ काम लाउनु नि भनौँ। अब मैले के गर्नु, अब बोकेर घर आएर आइज आइज भन्न त सक्दिनँ नि त।
आउने जतिलाई त लाउने नै हो नि, अब घर घरमा गएर त अब हुँदैन,
म त आउनेलाई लगाइरहेको छु, ऊ कोदालो दियो झम्पल दियो, रिस उठेको थियो भने त दिँदैन थियो होला नि त होइन। हो त्यो कुरा।
रिस उठ्नु नि भएन
भएन।
अब ऊ चिलमा
भएन होइन। अध्यक्ष भएपछि त कतिपय आलोचनाहरू आउँछ, कतिपय टिका टिप्पणी हुन्छ होइन?
म त रिसाउँदै रिसाउँदिनँ, मलाई रिसै म यहाँ अब म 1 वर्षभन्दा बढी बस प्रभु भने पनि म यो मिलाएर सक्दैन लु
बस।
यसलाई राम्रो व्यवस्थापन गरेर तपाईँ अरू कसैलाई हस्तान्तरण गर्नुहुन्छ जिम्मेवारी हो।
बस भनेर भन्ने गरेर म छुटकारा पाऊँ गर्ने म अहिले भने
ल भन्नुहोस्, के भन्नुहुन्छ संसारभरिका हिन्दू धर्मावलम्बी लगायत प्राकृतिक पुजारीहरूले यो आस्थालाई, यो पञ्चकन्या देवीलाई अथवा पाथिभरा मातालाई, मुकुमलाई मान्छन्, तपाईँ के भन्नुहुन्छ?
लम्बीहरूले लाई मान्छन्।
ल तपाईँ एउटा समितिको संरक्षक अध्यक्ष भएको हैसियत।
अब उहाँहरूले म समितिको संरक्षक या अध्यक्षको हैसियतले सबै भक्तजनहरूलाई चाहिँ हामी चाहिँ यो लगानी गरिदिनलाई चाहिँ आह्वान गर्छौँ होइन। यहाँ मर्मत निर्माण गर्नलाई उहाँहरूले चाहिँ हामीलाई चाहिँ दान दक्षिणा दिनु पर्यो। यो अब राज्यकोमा गयो भने 1-1.5 लाख 2 लाख दिएर टाटो मार्छ, त्यसले यो केही पनि हुँदैन।
टाटोमा
यो बर्खा अगाडि हामीले यहाँ धेरै कुरो गर्नु छ।
तटबन्धन बाँध्नु पर्यो, यहाँ त कन्क्रिट नै गर्नुपर्ने देखिन्छ नि त होइन?
त्यो हो तटबन्धन बाँध्ने, टोयलेट बनाउने, अब यहाँलाई यहाँ पनि मजाले चाहिँ सिमेन्ट लाएर सिँढी सिँढी बनाउने होइन।
ल त्यसो ल म त्यहाँ ल ल वडाध्यक्षको पनि इन्टरभ्यू लिने।
यो चाहिँ प्राविधिक अनुसारको काम गर्छौँ।
एक खालको असन्तुष्टि भनौँ न त्यसलाई, कि त्यो चाहिँ खसारीहरूको जहाँ पनि बाहुल्यता हुने राजनीति पार्टीमा पनि, अनि यो धार्मिक सङ्घ संस्था समितिमा समेत खसारेको मात्रै चाहिँ नि अथवा क्षेत्रीय ब्राह्मणको मात्रै अधिपत्य हुने यो कस्तो खालको भनेर भनिरहेछ।
हजुर हजुर हजुर, त्यो चाहिँ त्यो त्यसरी नबुझ्नु होला।
ल एकचोटि फेरि स्पष्ट गराइदिनुहोस्।
स्पष्ट चाहिँ कसरी भने हामीले जति पनि लेटर प्याडमा छापेरै हामीले सूचना आउट गरेको हो। उहाँहरू नआउनु, अब उहाँहरूले फेसबुक हेर्नु भएन अथवा के हेर्नु भएन, उहाँहरूको अब कमजोरी या उहाँहरूले देख्नु भएन, त्यो चाहिँ अब भएन। र पनि यो चाहिँ अब हाम्रो तदस्थ समिति मात्रै हो, फेरि पनि अब त्यसलाई चाहिँ समेटेर जान्छ क्या। अब 6 महिना बन्छ, यो त 6 महिनालाई मात्रै हो।
पूर्ण समिति बन्छ, साधारण सभा सर्वसाधारण सभा मार्फत अर्को नयाँ पूर्ण समिति बन्छ।
हजुर हजुर, एकदम समिति बन्छ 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 सबै अब छ नि त।
ल भन्नुहोस्, अब तपाईँ एउटा महिला भएको नाताले जुन संरक्षक समितिमा तपाईँ समावेश भएर आबद्ध भएर काम गरिरहनु भएको छ, अब आगामी दिनमा भक्तजनहरूलाई अझै सहज तरिकाले पूजा गर्ने वातावरण होइन, सबैले चाहिँ खुलेर पूजा गर्ने वातावरण तपाईँहरू कसरी बनाउने सोचिरहनु भएको छ?
हजुर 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 हजुर। हामीले चाहिँ अब यहाँ समितिमा हामी जम्मा 15 जना छौँ। 15 जनामा हामी सबै समिति अङ्कलहरू त अस्तिदेखि नै खटिराख्नुपर्छ। अब अलिकति छोरी मान्छेको घरमा पनि गर्ने हुनाले नभ्याएको कारणले उहाँको पनि काम सकेर हामी जहिले दिनैपछि हामी यहाँ समितिमा भइकन हामी कुनै दिन पनि एक दिन पनि टुटेका छैनौँ। जुन दिनदेखि हामी समिति चयन भएनौँ त्यहाँदेखि हिजो पनि हामी बिहानभरि आएर बसेर गएको। जस्तै अङ्कलहरू त बेलुका रातिसम्म खटेर जानुभयो। अब म चाहिँ अब घरको काम पनि हामीले जिम्मेवारीको गृहिणीको कारणले गर्दा त्यो पनि भ्याएर अहिले पनि अब हामी यतिखेरसम्म बसिरहेको छौँ।
जिम्मेवारीको हिसाबले गृहिणी हुनुहुन्छ, घरको पनि
घरको पनि अब छँदैछ, सबैलाई भ्याएर भक्तजनहरूलाई चाहिँ कसरी के गर्दा सहज हुन्छ, सबैको सरसल्लाह अनुसार यसो गर्दा चाहिँ ठिक हुन्छ भनेर चाहिँ उहाँहरूले दिनुभएको हामीलाई यसो गर्दा चाहिँ सहज हुन्थ्यो भने त्यो जुन कुरा छ नि सबैलाई हामीले चाहिँ सुनेर हामी एकदम सहज वातावरण कसरी यहाँबाट यताबाट पसेर यताबाट निस्केर हुन्छ कि होइन, उहाँहरूलाई चाहिँ एकदम पालै पालोसँग हामी पूजा गरेर उहाँहरूलाई जति चिताएर आउनुभएको छ समय दिएर हामी एकदमै सबै समिति खटेर पनि उहाँहरूलाई एकदम यहाँको चाहिँ हामी पूजा आराधना गरेर व्यवस्थापन सहजीकरण गर्छौँ, बनाउँछौँ हामी एकदमै बनाउँछौँ।
व्यवस्थापन गर्छौँ, सहजीकरण गर्नुहुन्छ, सहजताको वातावरण बनाउनुहुन्छ। हुन्छ, धन्यवाद। तपाईँको एकचोटि फेरि तपाईँको नाम?
मेरो नाम मेनुका श्रेष्ठ पराजुली, घर इनापा 9, यहाँको म कोष अध्यक्ष।
हस्, ल धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।